तर अब सन्दीप आइसकेपछि प्रतिस जिसीलाई हटाउनु चाहिँ मैले राम्रो मानिनँ, किनकि लेफ्ट आर्म सिम बलर र लेग स्पिनरको कुनै पनि तालमेल हुँदैन। उसलाई अब शनिबारको म्याचमा हामीले के सोचेका छौँ भनेदेखि सन्दीप लामिछानेको हातमा जादु छ, उहाँ आउने बित्तिकै हामीले वर्ल्ड कप जित्छौँ भन्ने हाम्रो मेन्टालिटी छ। किनकि हो पनि उहाँले नै प्रुभ गरिरहनु भएको छ, अरू खेलाडीले त प्रुभ गर्नु भएको छैन। तर त्यस्तो होइन, हामी अलिकति गलत भ्रममा छौँ। सागर ढकाललाई हटाएर सन्दीप लामिछानेलाई त्यो ठाउँमा हालेको भए चाहिँ राम्रो हुन्थ्यो। तर एक्सपिरियन्स हो, डोमेस्टिक लिग एक्सपिरियन्सको हिसाबले सागर ढकाललाई हाल्नु पनि एउटा राम्रै मानेको छु। राम्रो म्याच खेलेको छ नेपालले, हामीले त्यसमा नेपालले नराम्रो खेल्यो भन्नै पर्दैन, एकदम राम्रो खेलेको छ। जित्ने चान्सेस मलाई चाहिँ लाग्छ हामीले तपाईँको नेदरल्यान्डको भन्दा नि अझै राम्रो गेम चाहिँ हामीले सो गर्न सक्छौँ श्रीलङ्काको एगेन्स्टमा जस्तो लाग्छ। अनि श्रीलङ्कासँगको म्याच के गरी हामीले जित्यौँ भने चाहिँ सन्दीपले बाँकी रहेको दुईवटा खेलमा राम्रो पर्फर्मेन्स गरेर नेपाललाई चाहिँ यो सुपर एटमा लाने काम गर्छ। र
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara। Visa, round ticket, accommodation, site सिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865363064, 9862457210 र 9862090516।
दर्शकवृन्द, एवान समाचारमा हार्दिक स्वागत छ। म रञ्जना खतिवडा। आइसिसी T20 विश्वकप क्रिकेटमा भोलि नेपाल र श्रीलङ्का बीच खेल हुँदैछ। यसअघि पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। भोलिको खेलमा नेपाल जितको खोजीमा हुनेछ भने सारा नेपालीको इच्छा पनि यही नै रहेको छ। यसैबीच आज हामीसँग क्रिकेट खेलप्रेमी आयुष नेउपानेजी हामीसँग हुनुहुन्छ। आइसिसी T20 विश्वकप चलिरहेको छ होइन, अब भोलि नेपालको र श्रीलङ्का बीच खेल भइरहेको छ। यो खेललाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले चाहिँ अब क्रिकेट धेरै वर्षदेखिबाट फलो गरेको भएर क्रिकेटको अलिअलि नलेज पनि राखेको भएर मैले चाहिँ धेरै पोजिटिभ लिएको छु। किनकि विगतमा हामीले हेर्न सक्छौँ आजभन्दा 2014को श्रीलङ्कन टिम र अहिले 2024को 10 वर्षको अन्तरालमा श्रीलङ्कन टिमको चाहिँ डाउनफल कसरी भएको छ भन्ने हामीले हेरेको छौँ। र यो 10 वर्षमा चाहिँ नेपालको के अरे तपाईँको एप्रिसिएसन कसरी भएको छ खेलमा भनेर हामीले हेरेको छौँ। अनि त्यसले गर्दा चाहिँ अहिले टिमको कम्बिनेसन हेर्ने भए स्ट्याट अनुसार नेपालको राम्रो देखिन्छ श्रीलङ्काभन्दा। जित्ने चान्सेस मलाई चाहिँ लाग्छ हामीले तपाईँको नेदरल्यान्डको भन्दा नि अझै राम्रो गेम चाहिँ हामीले सो गर्न सक्छौँ श्रीलङ्काको एगेन्स्टमा जस्तो लाग्छ।
पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ होइन, त्यसमा चाहिँ कस्तो प्रस्तुति थियो नेपालको?
अब अगाडि त पिचको कुरा आउँछ, किनकि क्रिकेट भने यस्तो खेल हो जसमा चाहिँ कन्टिन्युस रूपमा कुनै एउटा पिचमा गेम हुँदाखेरि त्यो पिच चाहिँ सराउन्डिङसँग इको फ्रेन्डली हुन्छ कि। अनि हामीले के हेऱ्यौँ भनेदेखि फुटबलमा जस्तो सजिलो हुँदैन नि त क्रिकेटमा, किनकि त्यसमा एउटा एयरको कुरा हुन्छ, एउटा पिचको कुरा हुन्छ, एउटा मौसमको कुरा हुन्छ, सबैले म्याटर गर्छ क्रिकेटमा। अनि अमेरिका भनेको क्रिकेट खेल्ने नेसन खासै होइन, उनीहरू एसोसिएट नेसनै हो। अनि रेगुलर क्रिकेट खेलिँदैन, त्यसले रिजनले गर्दाखेरि चाहिँ कति म्याचहरू त हामीले फर्स्ट इन्टरनेसनल म्याच भइरहेछ त्यहाँ, अनि पिच त्यो अनुसारको रेडी भएको छैन, त्यो रिजनले गर्दाखेरि पिच पाटा छैन, स्लो छ। अनि त्यो स्लो भएको भएर चाहिँ रनहरू कम लाग्ने। तपाईँले देख्नुहुन्छ श्रीलङ्कन टिम 100भन्दा कममा प्याक भइरहेछ, अरू टिमहरू 100 120मा सबै रोकिरहेछन्। यसको मतलब त्यो पिचै रेडी भएको छैन राम्रोसँग, त्यो रिजनले गर्दाखेरि हो। राम्रो म्याच खेलेको छ नेपालले, हामीले त्यसमा नेपालले नराम्रो खेल्यो भन्नै पर्दैन, एकदम राम्रो खेलेको छ।
पहिलो खेलभन्दा दोस्रो खेलमा अब जितको लागि चाहिँ के के कुरामा ध्यान दिएर सुधार्नको लागि पहिलो खेलमा जुन कमी कमजोरी भयो अब सुधारेर दोस्रो खेलमा चाहिँ जित हासिल गर्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ नेपालले?
जस्तै क्रिकेटमा हामीले अस्ति यसपालिको आइपिएल हेऱ्यौँ, आइपिएलमा पावर प्लेमा 100 रन लागिरहेछ। एउटा ट्राभिस हेड भन्ने ब्याट्सम्यान हुन्छ अस्ट्रेलियाको, 100 रन लागिरहेछ पावर प्लेमा। पावर प्लेमा एउटा ब्याट्सम्यानले 20-22 बलमा 60-70 रन हानिरहेछन्। अनि त्यो हेर्दाखेरि चाहिँ हामीले के लिनु पऱ्यो भने क्रिकेट भनेको तपाईँ त्यो स्टेजमा पुगिसकेपछि कोही पनि विराट कोहली र रोहित पौडेल इक्वल हो, रोहित पौडेल हाम्रो र विराट कोहली उताको इक्वल हो अहिले त्यो फेजमा पुगिसकेपछि, त्यो स्ट्यान्डर्डमा पुगिसकेपछि। सो हामीले के बुझ्नु पऱ्यो भनेदेखि सबभन्दा अगाडि त मेन्टली प्रिपेयर्ड हुनु पऱ्यो, हामी कोहीभन्दा कम छैनौँ। दोस्रो कुरा के गर्नु पऱ्यो भनेदेखि पावर प्लेलाई अप्टिमम युटिलाइजेसन गर्नु पऱ्यो, अनि त्यसपछि फिनिसिङ अर्डरमा पनि अलि राम्रो रोल खेल्न पऱ्यो, अनि अवश्य पनि खेल्छ अब यो म्याचमा, भोलिको म्याचमा।
अहिले नेपाली टोलीले T20मा प्रतिस जिसीलाई हटाएर सन्दीप लामिछानेलाई समावेश गरेको छ होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो विषयमा के भन्ने भनेदेखि प्रतिस जिसी लगातार 3-4 वर्षदेखिबाट, 2 वर्ष 3 वर्षदेखिबाट नेपाली टिममा हुनुहुन्छ, 2 वर्षदेखिबाट। उहाँको स्ट्याट हेर्दाखेरि उहाँ त्यस्तो इफेक्टिभ बलर देखिएको छैन। अझै कमल सिंह ऐरीको कुरा गर्ने भए त उहाँ त अलिअलि एक्सपिरियन्स भएको नि, डोमेस्टिक लिग लास्टै खेल्नु भएको छ उहाँले। प्रतिस जिसीले खासै डोमेस्टिक त्यति धेरै खेल्नु भएको छैन। अनि कमल सिंह ऐरीको चाहिँ स्पट बन्थ्यो मेरो हिसाबमा, तर अब सन्दीप आइसकेपछि प्रतिस जिसीलाई हटाउनु चाहिँ मैले राम्रो मानिनँ, किनकि लेफ्ट आर्म सिम बलर र लेग स्पिनरको कुनै पनि तालमेल हुँदैन, उसलाई त्यो रिप्लेसमेन्टको हिसाबमा हेर्नै मिल्दैन। बरु लेफ्टी अर्थोडक्स बलरलाई हटाएर, सागर ढकाललाई हटाएर सन्दीप लामिछानेलाई त्यो ठाउँमा हालेको भए चाहिँ राम्रो हुन्थ्यो। तर एक्सपिरियन्स हो, डोमेस्टिक लिग एक्सपिरियन्सको हिसाबले सागर ढकाललाई हाल्नु पनि एउटा राम्रै मानेको छु मैले चाहिँ।
अब यो नेपालको खेलको लागि चाहिँ सन्दीप लामिछानेलाई पनि समावेश गरिसकिएको छ होइन, यसले चाहिँ खेलमा कतिको प्रभाव पार्न सक्छ भोलिको खेलमा र आगामी दिनहरूमा नेपालको खेलमा?
अब पहिलो कुरा त भोलिको खेलमा सन्दीप खेल्दै हुनुहुन्न। अब सायद शनिबार छ साउथ अफ्रिकासँग अनि सोमबार छ बङ्गलादेशसँग। अब शनिबारको म्याचमा हामीले के सोचेका छौँ भनेदेखि सन्दीप लामिछानेको हातमा जादु छ, उहाँ आउने बित्तिकै हामीले वर्ल्ड कप जित्छौँ भन्ने हाम्रो मेन्टालिटी छ। किनकि हो पनि उहाँले नै प्रुभ गरिरहनु भएको छ, अरू खेलाडीले त प्रुभ गर्नु भएको छैन। तर त्यस्तो होइन, हामी अलिकति गलत भ्रममा छौँ। सन्दीप लामिछाने एक्लैले के गर्न सक्दैनन् भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भन्छन् नि, हो त्यस्तो हो। सबैजनाले मिलेर गऱ्यो भने चाहिँ यो सम्भव छ। अनि जस्तै श्रीलङ्कासँग म्याच खेलिरहेको छैन, भोलि के गरी हामी हार्यो भने कोल्याप्स भयो टिम। बाँकी रहेको साउथ अफ्रिकासँग त जित्छु भनेर हामीले सायदै आशा नगर्दा नि हुन्छ, किनकि त्यो हाम्रो लेभलभन्दा नि एकदमै माथिको हो। तर हामी डिमोटिभेट हुनु भएन। तर साउथ अफ्रिकासँग जित्छु, बङ्गलादेशसँग जितिन्छ, तर के हुन्छ भनेदेखि सन्दीपको मात्रै रोल होइन, हरेक टिममेट्सको चाहिँ उति रोल हुन्छ। अनि श्रीलङ्कासँगको म्याच के गरी हामीले जित्यौँ भने चाहिँ सन्दीपले बाँकी रहेको दुईवटा खेलमा राम्रो पर्फर्मेन्स गरेर नेपाललाई चाहिँ यो सुपर एटमा लाने काम गर्छ। र
T20 खेलिरहेको नेपाली टिमलाई के शुभकामना दिन चाहनुहुन्छ भोलिको लागि?
फर्स्ट अफ अल त एउटा कुरा खुसी हुनु कि सन्दीप लामिछाने वेस्ट इन्डिजमा चाहिँ आइरहनु भएको छ। अहिले अमेरिकाको अब हाम्रो लास्ट म्याच छ। अब हामी डिमोटिभेट भन्दा नि मोटिभेट हुनु पर्यो र म कोहीभन्दा कम छैन, किनकि त्यो लेभलमा खेल्नु सबभन्दा ठुलो कुरा हो। यत्रो 203-5 राष्ट्रमध्येमा जम्मा कति 20वटा टिमले खेल्न पाछन्, 16वटा टिमले खेल्न पाछन्, अनि त्यो मध्येमा नेपाल पर्नु भनेको त्यो त अलरेडी हाम्रो लागि धेरै खुसीको कुरा हो। हामीलाई जित्नु नै परेको छैन, हामी अलरेडी जितिसकेका छौँ। तर पनि यो उहाँ पुगिसकेपछि पर्फर्म त गर्नु पऱ्यो नि, त्यसको लागि चाहिँ हामी मोटिभेट हुनु पऱ्यो र कोहीभन्दा हामी कोही कमी छैनौँ, मजाले खेल्नु पऱ्यो, जित्नु पऱ्यो। र श्रीलङ्कासँगको म्याच जितेर साउथ अफ्रिका र बङ्गलादेशसँग जुन सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुन्छन् त्यो म्याचमा पनि हामीले जितेर अब नेपालको क्रिकेट क्रेजलाई अझै बढाउनु पऱ्यो, मोमेन्टम बढाउनु पऱ्यो, आइसिसी क्रिकेट काउन्सिल के अरे इन्टरनेसनल क्रिकेट काउन्सिलमा हाम्रो छाप छोड्नु पऱ्यो र क्रिकेटले चाहिँ अब हाम्रो सबै नेपालीहरूलाई चिनाउन सक्छ भन्ने एउटा सङ्कल्प लिएर हामी हिँड्नु पऱ्यो।